फलो गरिदिनु होला दाजुभाइ दिदीबहिनी। मेरो लागि पैसा 1 रुपियाँ मागेको छैन, मैले यो बिरामीको लागि मागेको हो। र मैले तपाईँहरूले इनबक्स जसले गरिदिनु भएको छ, मैले तपाईँहरूलाई एकाउन्ट नम्बर पठाएको छु। आफूले सकेको 100, 200, 300, 5000, 10,000, 20,000 आफ्नो इच्छाले गर्ने हो। बिर च्याङ्बा लासो इच्छाले गर्ने हो, हामी जबरजस्ती कसैले भन्दैनौँ, होइन त दोलखाली ज्योज्यो?
हजुर ज्योज्यो, म चाहिँ यत्तिकै म उसमा जान्छु है, म उता तपाईँले पैसा एकाउन्टमा हाल्छु, त्यस पछाडि म त्यत्तिकै काटिन्छु म।
ए ल। तपाईँहरूले होइन माथि आउनुहोस्। रोहित दादा नमस्ते दादा, मेरो दादा, मिस you दादा, रोहित दादा। इनबक्समा दाजुभाइ दिदीबहिनी इनबक्समा म्यासेज गरिदिनुहोस्, म बिजी छु भन्नुभएको छ। रियासा ग्लान तपाईँले इनबक्स गरिदिनु ल, म तपाईँलाई एकाउन्ट नम्बर पठाइदिन्छु। रोहित ज्योज्यो लासो।
हेलो, नमस्ते हजुर, नमस्ते सबैजनालाई।
मामा क्युआर कोड छ अरे?
ए क्युआर कोड मुबो है ज्योज्यो?
त्यहाँनिर क्युआर त पुग्यो सिधा क्युआर टिभी
ल। रोहित दादा।
हजुर।
तपाईँले मलाई गेम खेल्ने बेलामा गिफ्टिङ गर्नुहुन्थ्यो नि त, हो? तपाईँले गिफ्टिङ गर्नुभएको थियो, मलाई मायाको कोसीले दिनुभएको थियो। त्यसले नै होइन यो ठाउँसम्म आउन सफल भएको छु दादा। तपाईँले सपोर्ट गर्नुभएको छ, मलाई पेट्रोल हाल्नलाई खर्च भएको छ दादा। Big respect brother.
होइन, त्यस्तो के त्यस्तो भनेर त्यस्तो तपाईँ केही मान्नु पर्दैन। मैले पनि तपाईँको सहयोगी मन भएर यसो भएर मात्रै मैले पनि त्यस्तो उ गरेर गर्ने होइन नि त।
तपाईँले
तपाईँ सबैलाई सहयोग गर्दै हिँड्नुहुन्छ, त्यही सोचेर नै अब म त्यसैलाई ठुलो मानेर हाल्ने भनेको हाम्रो कर्तव्य। अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छन् होइन, कुनैले दिन्छन् कुनैले दिँदैनन्। अब कुनै बेला अब थाहा छँदैछ नि तपाईँको, अब कति धेरै भ्युवर्स हुँदा पनि अब कुनैले उ गर्दैन, त्यो अब बुझ्नेहरूले दिन्छन्, नबुझ्नेहरूले अब त्यत्तिकै हेर्छन्, रमाइलो गर्छन्, जोक गर्छन्, त्यही त हो नि।
हजुर। र बिग रेस्पेक्ट मलाई होइन, कतिजनाले मलाई यो ठाउँसम्म ल्याउनको लागि, यो ठाउँसम्म आइपुग्नुको लागि मलाई चाहिँ होइन गिफ्ट मार्फतबाट सपोर्ट गर्नुभएको छ। फेरि पनि म यो ठाउँसम्म मलाई आउनको लागि सपोर्ट गर्नुहुने दाजुभाइ दिदीबहिनीको म एक हप्ताभित्रको चाहिँ म नाम लिन चाहन्छु। किङ अर्जुन दादा हुनुहुन्छ, डनिस ब्याक हुनुहुन्छ, वाइ बासाङ हुनुहुन्छ, हाम्रो रोहित दादा हुनुहुन्छ, प्रेम दादा हुनुहुन्छ, देवी सिस्टर हुनुहुन्छ, 100 KG brother, mister Lama, Nikma, Milan, Shri Rai, Lakshmi, Vishnu, real Bajigar, Niraj, Ruby, Maya, चट्टान, सिफो, जेनिसा, रेनी, जीवन सर हुनुहुन्छ होइन, लेकाली माइचाङले पनि गर्नुभएको छ, ग्लान हुनुहुन्छ। सबैजनाले चाहिँ यो ठाउँसम्म आउनको लागि होइन गरिदिनु भएको छ। हजुरलाई एक एक पोइन्टले पनि मलाई सपोर्ट गर्नुभएको छ। Thank you, very respect. हजुरको गुण कहिले बिर्सिने छैन। हजुरले नै मलाई चाहिँ सपोर्ट गर्नुभएको छ। जुन म अब म बाँच्ने भनेको होइन, म बाँच्ने भनेको त्यही त हो नि, पनिसमेन्ट गेम खेलेर हो क्या होइन दादा? दिदी है, अब एकै ठाउँमा भएन, तपाईँ त्यहाँ बस्नुहोस्। फेरि पनि तपाईँले भन्नुहोस् आज हामी के गर्न आएको हो, के हुँदैछ दिदी होइन?
आयो मामा।
ए कति हालिदिनु भएको?
200 रुपियाँ हालिदियो।
ए thank you, thank you brother. ल खची ल ल thank you, thank you. आएको छ ल। ल हेर्नु त दाजुभाइ दिदीबहिनीहरू, 100, 200, 500, 1000, 1000, 2000, 5000, 10,000 तपाईँहरूको इच्छा अनुसारले चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। Thank you thing ज्योज्यो, thank you है। ल है। य्हाङला चाहिँ सेममा ज्यबा तबा के? य्हाङला चाहिँ सेम अर्को भन्दा याको ज्यबा के? वा। अलिसा बहिनी, ल, ठिकै छु। ल फेरि पनि होइन, हामी आज के प्रोग्राम हुँदैछ, आज के गरिरहेछ बिट्टु भाइले भनेर हजुरहरूलाई म जानकारी गराउँछु। यतापट्टि हुनुहुन्छ आमा हुनुहुन्छ, सुरुदेखि तपाईँ परिचयदेखि लिएर कुन ठाउँदेखि लिएर के समस्या सबै भनिदिनु त दिदी।
मेरो नाम बबिता नेपाली, म नुवाकोटदेखि हो। नुवाकोट विदुर नगरपालिका वडा नम्बर 9 मा जोइटारमा बस्छु। म चाहिँ अब बाबुको उपचारको लागि काठमाडौँ आएको, गाउँमा चाहिँ उसलाई सम्भव भएन बसेर उपचारको लागि आएको छु। पाटन हस्पिटलमा जचाइरहेको छु, औषधि खुवाइरहेको छु। औषधिकै कारणले बाबु यतिको भएको हो। अहिले एकदम गाह्रो थियो, बाबुकै लागि यसरी आएको छु। उसलाई चाहिँ ब्रेनको समस्या हो। पहिल्यैदेखि जन्मिँदा त राम्रै हो, पछि भएपछि बेहोस हुने, ढल्ने, छोप्ने हुँदा हुँदा बोली रोक्यो। बोली रोकेपछि अब अहिले 7 वर्षसम्म बोल्थ्यो, अहिले बोल्न सक्दैन बाबु। उसैको उपचारको लागि यहाँसम्म आइपुगेको छु। सबैजनालाई अनुरोध गरेको छु।
बुझ्नुभयो होला है, त्यसैको लागि हो हामी चाहिँ अहिले सहयोग उठाउँदैछौँ।
अनि एउटा कुरा अहिले अघि म्यासेजमा भन्नुभएको रहेछ भात खानाको लागि। भात त हामीले जन्मिँदै 6 महिनादेखि नै खाँदै आएको हो, तर कुनै समस्या नपरिकन यस्तो ठाउँमा कोही पनि आउँदैन। सबै कुराको सवाल छ, इज्जत, आफ्नो मान सम्मान सबैको सवाल छ। केही पनि नसकेर नभएर होइन, भएकै मान्छे थिएँ मैले, कहिले सोचेको थिइनँ यस्तो हुन्छ, यस्तो गरिन्छ, मेरो बच्चा यस्तो हुन्छ भनेर कहिले सोचेको थिइनँ। तर आज यस्तो हुन आइपुग्यो। तर भात त बाबुआमाले 6 महिनामै खुवाइसकेको हो। भात नखाए त को नै बाँच्न सक्छ र? तर भात खानाको लागि होइन, भात खानाको लागि होइन, भात त जहिले नि खाइरहेको हो। भात खानाको लागि चाहिँ यसरी भिख मागिँदैन। नसकेर न ऊ बाबुको लागि केही गर्न सकिन्छ कि, राम्रो हुन्छ कि मेरो बच्चा छोरा भनेर मात्रै हो, होइन भात खानाको लागि चाहिँ आएको होइन।
हाल कुन ठाउँ हुनुहुन्छ, के हुनुहुन्छ सबै भन्नुहोस् त।
म अहिले चाहिँ के भन्छ यहाँ नानी, यो ठाउँमा के भन्छ, चौमती म बस्छु। 1 महिना जति भयो म कोठा लिएर बसेको। बाबुको उपचार हुँदैछ, चलिरहेछ। चौमती म बस्छु।
हेर्नु उहाँ चाहिँ छोरा चाहिँ एकै ठाउँमा टिक्न सक्दैन।
जो इनबक्समा हेर्नुहोस् त, तपाईँको मैले हालिदिएको थिएँ के अरे, आइएन।
भाइ नमस्कार।
हाम्रो तपाईँले ब्याङ्कमा हालिदिनु भयो कि ई सेवामा?
मैले त ब्याङ्कमै हालेँ होला, जो हालेर तपाईँलाई मैले तपाईँको इनबक्समा चाहिँ पठाइदिएको छु।
कति हाल्नुभएको?
हजुर।
कति हाल्नुभएको दादा?
धेरै छैन, थोरै छ, थोरै।
हजुरको शुभ नाम अनि हजुर कहाँबाट हुनुहुन्छ?
म यता हाल मलेसियाबाट हुनुहुन्छ, मलेसियाबाट।
मलाई हजुरको शुभ नाम?
मेरो विनोद रुम्बा छ त्यहाँनिर।
ए विनोद, तपाईँको विनोद रुम्बा हो?
हजुर, म रुम्बा।
ल विनोद रुम्बा, हाल मलेसिया। कति पठाउनु भएको ब्रदर?
हजुर।
कति पठाउनु भएको?
धेरै होइन, मेरो सेलरी आएको थिएन। मैले सेलरी आएको भए त अलिक निकै हालिदिन्थेँ के अरे, सेलरी आएको थिएन मेरो, अझै बाँकी छ 6-7 दिन जति नै। त्यसले गर्दाखेरि चाहिँ थोरै हालिदिएको छु मैले।
यो 10,000 हो?
हजुर।
होइन, उहाँले एकदम हाई रकम हालिदिनु भएको हाम्रो चाहिँ विनोद रुम्बा ब्रदरले।
धेरै धन्यवाद।
होइन, मेरो सेलरी आएको थिएन र सेलरी आइदिएको भए त म हालिदिन्थ्यो। सेलरी अझै 4-5 दिन बाँकी नै छ नि त मेरो त।
तपाईँलाई धेरै धन्यवाद, तपाईँले यति सहयोग गर्नुभएको छ। नेपालमा हुने सबै तपाईँहरूको परिवारलाई आशीर्वाद मिलोस्, किनकि तपाईँ
त्यस्तै हो सिस्टर, त्यस्तै हो, के गर्नु सबैको
भएको छ, त्यसको लागि धेरै धन्यवाद। तपाईँको सानो सहयोगले मेरो छोराको भोलि दिमाग फर्केर आयो भने तपाईँ पुगेको ठाउँमा पुगेर ऊ पनि तपाईँ जस्तै कमाएर यस्तै गरेर अरूलाई सहयोग गर्न सक्नुहुन्छ।
त्यस्तै हो सिस्टर, त्यस्तै हो, के गर्नु सबैको।
Thank you brother है, एकदम बिग रेस्पेक्ट ल है। हामीले त तपाईँले 10,000 भन्नुभयो चाहिँ यो तपाईँको 100 जना बराबर तपाईँ एकजना हिरो हो के ब्रदर।
होइन, तपाईँको म मेरो सेलेरी आइसकेको छैन के अरे, आइसक्यो भने म पछि पनि हेरौँला हजुरसँग।
अब तपाईँले जुन त्यसरी गरेपछि होइन, अब हेर्नु न, अब हामी त होइन, अब तपाईँलाई थाहा छँदैछ हामी थोरै थोरै जम्मा गरेर आएको मान्छे होइन। अब यसरी गर्दाखेरि अब तपाईँले होइन, तपाईँहरूले दिनुभएको तपाईँलाई झन् कति सुनमा सुगन्ध होइन, अझै ढुङ्गा खोज्दा देउता मिल्यो ब्रदर। अब हामी मिसिन किन्नको लागि खर्च गर्छौँ त्यो पैसाहरूले, अनि लुगाफाटा किन्नको लागि होइन, अनि बाबुको खर्च पुऱ्याउनको लागि। हेर्नु न, ए तपाईँले दिनुभएको, ए हेर्नुहोस् त, उहाँहरू नानुहरूको लागि खाना खुवाउँछन् होइन, उहाँहरूको
उहाँ छोरी त छ, मेरो छोरी जत्रो मात्रै छ बिचरा अनि।
अब उहाँको बाबाले बिचरा बेजोक अवस्थाले है काम गरेर आउनुहुन्छ, अनि बेलुका होइन अब उ गरेर आउनुहुन्छ अलिअलि गरेर, अनि कसरी चाहिँ अब अगाडि बढ्ने त?
हजुर।
तपाईँको धेरै हो नि। अब हामीले त अब तपाईँले अब उहाँले दिदीले 10,000 पैसा कमाउन तपाईँले कति टाइम लाग्छ नढाँटी भन्नु, 10,000 तपाईँले जम्मा हुनुलाई एकाउन्टमा?
मलाई त लाग्छ नि, जाने कोसिस गर्न पाउनु छैन, घरमा बस्नुपर्छ छोरा हेरेर राम्रोसँग काम गर्नु एकछिन आँखा झिम्कै गर्नु।
तपाईँको एक महिनाको आयु उहाँ दादाले दिनुभयो, तपाईँको आयु बढेको यो।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हुन्छ नाना, हुन्छ।
मेरो छोराको आशीर्वाद, मेरो छोराले हरेक कुराहरूमा पाएको, तपाईँले सानो सहयोगले मेरो छोरा कुनै दिन उसले दिमाग पहिलाको जस्तै फिर्ता ल्याउन सक्यो भने उसले पनि यसै गरी कमाएर यसै गरेर सहयोग गर्न सक्ने हुन्छ। दाइ तपाईँलाई धेरै धन्यवाद है।
त्यस्तै हो नाना, त्यस्तै सबैको त्यस्तै हो नाना, के गर्नु अब अब भन्ने कुरो त हुन्छ के अरे। मैले बिटु दाइकोमा त फर्स्टचोटि होला, अर्कै उसकोमा चाहिँ मैले धेरैचोटि गरेँ के अरे। म प्रायः जस्तो अब जो जो बिरामी छ उहाँसँग चाहिँ म आफै कन्ट्याक्ट गरेर मात्रै म चाहिँ हालिदिन्थेँ के अरे। तर फर्स्टचोटि होला मैले हाम्रो बिटु दाइसँग जोइन भएको चाहिँ।
हजुर, धेरै धन्यवाद दाइ, हजुरलाई धेरै धन्यवाद।
हुन्छ नाना, हुन्छ।
Thank you brother है, एकदम बिग रेस्पेक्ट ब्रदर। हेर्नु न अब यस्तो कि मन चाहिँदो रहेछ कि झिझो।
नाइ, मैले तपाईँको लाइफमा आएको भनेको जुन म कहाँबाट झुकेर तपाईँको लाइफमा पुग्यो, लास्टमा मन्जली बहिनी मन्जली बहिनी भन्नुभयो तपाईँले, ल उहाँको भिडियो हालेर आउनु आउनु भन्दै हुनुहुन्थ्यो तपाईँले। ट्याक्कै मैले भिडियो पनि हालिदिएको थिएँ कि, भिडियो हालेर जस्तै तपाईँलाई लाइभ सेयर गरेँ, पछि हेर्नु भएको छ तपाईँले भिडियो पनि, जस खुसी लाग्यो।
म त यस्तो अब हेर्नुहोस्, मलाई हजुरहरूको माया चाहिएको छ।
लास्टमा गएर हिजो अस्ति दिन बहिनीले पनि आएर हेर्नु भएको रहेछ, जस लाइक साइक हानेर जानुभयो बहिनीले पनि धेरै खुसी लाग्यो। किनकि अब एक अर्काको भिडियो हालिदियो भन्नु नै त्यो राम्रो कुरा हो नि त, किनकि अब जानी जानी कसैको भिडियो हालेर अब त्यस्तो गर्न त सकिँदैन हामीले पनि, तर हालिदियो भन्यो भने चाहिँ अब त्यो हाल्न सकिन्छ, त्यही हो।
एकदम एकदम राम्रो गरिदिनु भयो। तपाईँ एउटा भगवान्को होइन, बिरामीको लागि भगवान् बनेर आउनुभएको रहेछ। सबैको मन ठुलो हुँदैन नि। त मैले अब अघिदेखि ल हेर्नु 100 जना होइन, 100 जना कति, अब 100 जना 120 जना होइन आउनुभएको थियो। अब मैले सबैजनालाई 100-100 रुपियाँको मैले आह्वान गर्दैछु, अहिले पनि गरिरहेको छु कि 100 रुपियाँ धेरै पनि ल ठिक छ नि त। अब तपाईँहरूको अब दक्ष नै छैन भने त 100-100 रुपियाँ सहयोग गरिदिनु भन्दाखेरि होइन, 100 रुपियाँ पनि सहयोग गर्न इच्छुक नभएको त अब 100 रुपियाँ त होइन चुरोट फुकेर सकिन्छ नि। तपाईँले 10,000 आफ्नो तपाईँको पनि परिवार हुनुहुन्छ, ऋण काटेर जानुभएको छ दादा। तपाईँ मलेसियामा, तपाईँ युरोप कन्ट्री होइन, अमेरिका अस्ट्रेलिया पनि होइन, तपाईँ मलेसियामा गएर तपाईँले 10,000 पैसा हालिदिनु भनेको तपाईँको मन भनेको एकदम ठुलो हुँदो रहेछ।
होइन, अब सेलेरी आइसकेपछि सायद फेरि पनि जोइन हुन्छ होला तपाईँसँग। मेरो सेलेरी अब धेरै आउनु छैन, टाइम 5 दिन जति बाँकी छ के अरे, मेरो 10-11 तारिक त सेलेरी आउँछ, आज 6 तारिक भइहाल्यो। र पनि म 2-4 दिन पछाडि तपाईँसँग कन्फर्म गर्छु।
हजुर है। अनि हामी फेसबुकहरूमा छ कि छैन? फेसबुकहरूमा नि अब सेम यही नाम छ, अनि युट्युब पनि यही नाम छ। बिटु भाइले होइन हेर्नु, म
मेरो विनोद तामाङै छ दाइ, मलाई चाहिँ अब त्यो फेसबुकमा मेरो विनोद तामाङै छ, तर यसमा चाहिँ मैले रुम्बा राखेको, किनकि मैले चाहिँ घरदेखि लिएर सबै खुलाएको छु नि त। यसमा चाहिँ अब दोलखा भनेको, दोलखाली भनेको मेरो दोलखा ठाउँ भइहाल्यो के अरे, अब च्याङ्बा भनेको म सबभन्दा कान्छा भइहाल्यो, विनोद रुम्बा भनेको मेरो ट्याक्कै नामबाट मैले खोलेर आएको छु कि यसमा चाहिँ।
दोलखाली च्याङ्बा विनोद, च्याङ्बा तपाईँ कान्छो हो?
हजुर, म कान्छो हो।
एकदम है, एकदम यस्तो कि ब्रदर, अब म त्यस्तो होइन टिकटकमा आएर होइन बिल्डिङ ठडाउने इच्छा छैन, कार किन्ने इच्छा छैन।
हजुर।
विशेष व्यक्तिहरूको लागि इच्छा पुरो गर्न सकोस्, उहाँहरूको लागि होइन सपना, सानो सानो सपना हुन्छ, त्यो सपना पुरो गर्न सकोस् होइन, मेरो त्यही चाहना छ क्या ब्रदर।
हुन्छ जोजो, हुन्छ हुन्छ। ल हुन्छ जोजो, म पनि झर्छु होला, म पनि ड्युटीमै छु। कुनै दिन समयले साथ दिएछ भने अवश्य भेट हुने होला है। ल नमस्कार सबैजनालाई, bye bye.
Thank you, thank you, thank you. एकदम हजुर हजुर
दादा, तपाईँकोमा हाल्ने हो? अस्ति मलाई पठाउनु भएको थियो नि तपाईँले, त्यसमा हालौँ कि अर्कोमा हालौँ?
हजुर, त्यसमा हाल्नु, त्यसमै त्यही हो, मैले चाहिँ कलेक्सन गरिरहेको छु।
उता
अब यसमै गरिदिनु न, यसमै गर्नु ल।
हजुर। ए हस्, हुन्छ दादा, हुन्छ। म त्यही भएर त्यो सोध्छु भनेको दाइ बोली।
हुन्छ नि मेरो बहिनी, बिचरा तपाईँ पनि अब आफ्नो परिवार छन्, काठमाडौँ बस्नु भएको छ है, अब तपाईँ एउटा बिटु फ्यामिलीको हुनुहुन्छ। मैले है घाटा पऱ्यो है बिटु फ्यामिलीसँग जोइन भएपछि है आँगा।
छैन, कहाँ चाहिँ घाटा हुनु नि, मलाई पहिल्यैदेखि त्यो इच्छा छ क्या यस्तो कामहरू चाहिँ गर्नलाई, तर मलाई सर सपोर्ट नपाएर मात्रै हो। मलाई नि इच्छा छ दाजु पहिल्यैदेखि।
एकदम एकदम धन्यवाद, तपाईँले पनि गरिदिनु होला होइन सकेको।
हजुर।
झलक जनक दादा नमस्ते।
हस् ल दादा, म सेन्ड गरिदिन्छु।
नमस्ते भाइ, नमस्ते। म चाहिँ फर्स्ट टाइम जोडिएको होइन, आज भर्खर तपाईँको आँडामा घुम्दै तपाईँकोमा आइपुगेँ।
हजुर हजुर
मलाई तपाईँको त्यो एकाउन्ट नम्बर चाहिँ मेरोमा मलाई म्यासेज गरिदिनुहोस् न ल।
हजुर, हुन्छ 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 दादा।
म चाहिँ यहाँ सुकेधाराबाट, म यहाँ सुकेधाराबाट हो।
तपाईँ इनबक्स ए
म चाइबल सुकेधारामा बस्छु म यहाँबाट।
ए सुकिदा,
तपाईँको मलाई त्यो हजुर हजुर, तपाईँ कहाँ बस्नुहुन्छ?
मेरो चाहिँ यता तारकेश्वर नगरपालिका, मेरो चाहिँ मिडिया अफिस चाहिँ त्यो तारकेश्वर नगरपालिका दर्ता छ, म त्यहीँ बस्छु। यो बिरामी चाहिँ नयाँ बजार अनि स्वयम्भू अनि बालाजुको ठ्याक्क बिचमा त्यो सेन्टरमा छ,
हजुर हजुर
वनस्थलीबाट भित्र।
वनस्थलीबाट भित्र छ यो ब्रेन समस्या भएको परिवार।
हजुर। ए हजुर हस्। मलाई तपाईँको त्यो नम्बरहरू मलाई यहाँ उसमा पठाइदिनुहोस् न है।
हुन्छ, मैले पठाइसकेको छ, हेर्नुहोस् त।
ल म अहिले अलिक बिजी पनि छु, म बाहिर जानुपर्ने भयो, त्यही भएर त म तल जाने है त। ल हस्, ल धन्यवाद, पठाइदिनु भयो, म गर्छु नि है।
Thank you.
ल हस् ल।
रोहित जेजू, रोहित दादा,
हजुर हजुर हजुर।
ल त्यो बेला परिचय नै हुनु पाएन। घर कहाँ हुन्छ दादा तपाईँको?
ल मैले त तपाईँले कतिचोटि भनिरहेको छु, अब तपाईँ बिर्सिनु रहेछ।
तर के अरे गैर
अस्ति हजुर
के अरे के अरे उसो खान्जीरो चौधार चाहिँ के
शिवपुरी।
ए
किन भन्नु,
म त दिमाग अनि अब दिमाग खराब हुन्छ, म त आज के सोच्नै सकिरहेको छैन हौ।
ठिकै छ, केही छैन ब्रदर। अब जतिजना अहिले अब हाम्रो बिटु भाइलाई जतिजनाले माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, सधैँभरि यसरी नै सपोर्ट गर्दै जानु होला।
किनभने
अब उहाँले पनि गरिब दुखीहरूलाई सपोर्ट गर्दै जाने मौका मिलोस्, सधैँ म सबैलाई प्रार्थना गर्न चाहन्छु होइन।
हजुर
जतिजना माया गरेर आउनु भएको छ, मायाले दिनुभएको छ, गिफ्ट गर्नुभएको छ, अथवा पर्सनल खातामा हालिदिनु भएको छ जतिजनाले होइन, सबैजनाले धेरै धेरै माया मेरो तर्फबाट पनि। त्यही हो, अरू त के नै भन्न सक्छु र। सधैँभरि यस्ता नै अरूलाई साथ सपोर्ट गरेको हेर्न पाऊँ। म पनि अब कहिलेकाहीँ यसो, अब सधैँभरि त सकिँदैन, कहिलेकाहीँ अब टाइम मिलेको बेलामा म पनि गरिदिउँला है। तपाईँहरूले पनि गर्नुहोला, धेरै थोरै जति सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। अरू त के नै छ र है।
त्यही त नि, म त एकदम बिग रेस्पेक्ट छ है, तपाईँले सकेको गरिदिनु भएको छ, एकदम खुसी छु म बेखुसी छैन है। हजुरले आफूले सकेको गरिदिनु भएको छ, तपाईँहरूले यसरी नै सपोर्ट गरिदिनु होला होइन। एकदम खुसी लाग्यो रोहित दादा, यसो देखेँ होइन।
हेर्नु नि तलतिर माया छ ल, माया छ भन्दै जिस्काइरहनु भएको छ तलतिर।
उहाँ एकदम माया गर्ने हुन्छ नि त उहाँले।
हुन्छ रोहित दादा, पछि पछि हामी जोड्दै गरौँला। धेरै धेरै धन्यवाद, आइदिनु, मैले तानेर आइदिनु भयो, धेरै खुसी लाग्छ दादा।
हुन्छ हुन्छ, हस्, म पनि झरेको है दाजु।
ए ल,
सबैजना bye bye, have a nice day.
Bye. हाम्रो यतापट्टि हुनुहुन्छ, नमस्ते अमृत घिसिङ दादा। अमृत घिसिङ दादा नमस्ते। अहिले चाहिँ हामी बिरामीसँग छौँ र बिरामी परिवारसँग छौँ र उहाँलाई एउटा समस्या लिएर आएका छौँ। हजुरहरूले सुनिदिनु होला, बुझिदिनु होला। पक्कै पनि हाम्रो अमृत घिसिङ ब्रदर सहयोगी मन लिएर आउनुभएको होला। पक्कै पनि बिरामी पेसेन्टको लागि चाहिँ सहयोग लिएर आउनुभएको होला पक्कै पनि।
पछाडि आएर हान्छ कि अनि डर लाग्छ। बाबुले पछाडिबाट उठेर आएर हान्छ कि अनि डर लाग्छ।
तपाईँलाई त्यस्तो हुन्छ है? बिचरा है। तर खै अब नयाँ मान्छे देखेर के भएर कि त्यस्तो नगरे हो कि होइन, यसरी बस्दा बस्दा पनि हान्न आउँछ बिचरा। हजुर कतिको नयाँ हुनुहुन्छ, मैले जानकारी दिनुपर्छ भने भन्नुहोला। जुन परिवारको लागि केही जानकारी दिनुपर्छ भने भन्नुहोला दाजुभाइ दिदीबहिनी, के जानकारी दिनुपर्छ नयाँ हुनुहुन्छ भने? दाजुभाइ दिदीबहिनी, ल, ट्याप ट्याप, हाम्रो ट्याप ट्याप अलिक सबैजनाले आइडी चाहिँ फोरीमा कुदाउनको लागि चाहिँ ट्याप ट्याप गरिदिनु होला दाजुभाइ दिदीबहिनी। वाइ बास्याङ लासो लासो आस्याङ, म त यता छु ल, वाइ बास्याङ दिनभरि यता छु ल। हजुर के भएको सबै एकचोटि सुरुदेखि भनिदिनुहोस् त।
बाबु चाहिँ बेहोस।
तपाईँको ठाउँदेखि, तपाईँको परिचयदेखि तपाईँ एकदम खुलेर भन्नु कि।
मेरो घर नुवाकोट जिल्ला, वडा नम्बर 9, जोइटारमा बस्छु, विदुर नगरपालिका हो। अहिले चाहिँ बाबुको उपचारको लागि काठमाडौँ आएको छु। कोठा लिएको चाहिँ 1 महिना भयो। छोराको लागि हो, छोरा बिरामी, धेरै बिरामी भएको भएर उसको लागि चाहिँ उपचार गर्नको लागि आएको छु। ऊ चाहिँ ब्रेन सम्बन्धी हो, ब्रेनको समस्या हो, बोल्न सक्दैन मेरो छोरा।
भन्नु, भन्नु।
20 वर्षको भयो। उसलाई चाहिँ अब पाटन हस्पिटलमा उपचार भइरहेको छ। अहिले चाहिँ यहाँ अस्ति नै भर्ना लिएर राख्नुहुन्थ्यो, अहिले चाहिँ बेड नभएर हो, अब आइतबार बोलाउनु भएको छ। उसको सबै भइसकेको छ, एमआरआई गर्नुपर्ने छ, त्यसैको लागि आएर यसरी बसेको छु।
तपाईँको अहिले कति जति खर्च भयो भन्नु त?
खर्च त कति हो कति गनेर नि साध्य छैन, भनेर नि साध्य छैन। उसको लागि खर्च गरेँ। अब त नसक्ने, आर्थिक अवस्था नसक्ने नै भएर यसरी आएर बस्नु परेको। उसले पाउने जति उसको जग्गा, उसले पाउने सम्पत्ति जति जम्मै सकिसक्यो बेचेर। छैन। अब चाहिँ कमाउँदै गर्दै गरेको हो, उपचार लाग्दैछ, गर्दैछौँ। त्यसैको लागि हो। बाबु बोल्न सक्दैन, कान चाहिँ सुन्छ।
तपाईँको छोरी दुईटा, छोरा एउटा होइन?
छोरी दुईटा, एउटा बाबु। जेठो बाबु, सानो सानो दुईटा छोरी।
हो दिदी, तपाईँको अब पैसा उठेन भने, सही कहीँबाट पैसा उठेन भने तपाईँ अब के गर्ने, अब कसरी जाने अगाडि, कसरी जाने?
अब त्यो त अहिलेसम्म त अब अलिअलि काम गरिरहेको छु, काम गर्दैछु। अब आफू
हजुर तल कमेन्टमा।
त्यसैको लागि त्यही भएर नि हो, अब घरमा अलिअलि गरिरहेको छु, खर्च त आफूले अलिअलि उठाइरहेको छु। उसको उपचारको लागि चाहिँ यसरी आएको हो। गाह्रो छ नि घर व्यवहार चलाउन।
सबैजनाले धेरै ट्याप ट्याप गरिदिनु भयो भने फोर युमा जान्छन् जस्तो लागिरहेछ। र हेर्नु होइन, अब हामीले आफूले सकेको सपोर्ट गरिदिनु भयो भने पक्कै पनि बिरामीको लागि सहजता हुने थियो।
Thank you Kale, thank you Kale वा ब्रदर, thank you. अनि सबैजना मिलेर हामी हेर्नुहोस् है, यस्तो समस्या उहाँलाई पनि पर्छ भनेर थाहा छैन। तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ? श्रीमानको बारेमा त केही भन्नु भएन त।
श्रीमान सिलाइ गर्नुहुन्छ, बिहान जानुहुन्छ, बेलुका आउनुहुन्छ। श्रीमान गरिरहनु भएको छ काम, उहाँले पनि शक्ति गर्नुभएको छ छोराको लागि। बाबाले कमाएर नपुग्ने स्थिति भयो उसलाई उपचारको लागि, त्यही भएर यसरी मिडियामा आउनु परेको हो।
हजुर, अहिलेसम्म तपाईँलाई कुन मिडियालाई कसले भन्नुभयो, कति
कसैले पनि छैन, फर्स्टचोटि हो।
होइन, कति भन्नुभयो कि नै तपाईँले?
कुनै मिडियाले नि यसरी नै छैन। पहिला हजुरले नै पहिला 5 वर्ष अगाडि खिचेर लानुभएको थियो भिडियो होइन, बनाएर लानुभएको थियो, त्यति हो, न त कसैले पनि यस्तो गरेको छैन, खिचेको पनि छैन, कसैले यसरी बोल्न लगाएको पनि छैन। यो फर्स्टचोटि हो।
ए, यस्तो छ अवस्था दाजुभाइ दिदीबहिनीहरू। उहाँको छोरा, उहाँको इच्छा चाहिँ, ए तपाईँको इच्छा चाहिँ के भन्नु न, मैले भन्नु तपाईँले।
इच्छा बाबु चाहिँ अब राम्रो बनाउनु पाए हुन्थ्यो, ऊ आफ्नो ठाउँमा राम्रो सक्षम बन्दै हुन्थ्यो। हामी कहिलेसम्म बाँचेला र उसलाई मैले स्याहार गर्ने, म बाँचुन्जेल त मैले गरेको छु। अलिकति म केही गरी केही भयो भने उसलाई स्याहार गर्ने मान्छे छैन। सबै अब नानीहरू त ठुलो हुन्छन्, आफ्नो सुरु गर्छन्, उसको त जिन्दगी लामो छ। सन्तान बाटोमा छोडेर बस्नै सकिँदैन, माया लाग्छ, केही उपचार लाग्छ डाक्टरले भनेको भएर चाहिँ ल न त्यति सहयोग उठाएर नि केही गरौँ भनेर अनि लागि परेको हो। गर्न त गरेको, धेरै गरेको भएन,
मजाले ट्याप ट्याप पुऱ्याइदिनु होला
शक्ति गरिरहेको छ बाबुको लागि।
दाजुभाइ दिदीबहिनी, मजाले ट्याप ट्याप गरिदिनु होला दाजुभाइ दिदीबहिनी, ट्याप ट्याप गरिदिनुहोस् त दाजुभाइ दिदीबहिनी सबैजनाले Tap tap गरिदिनु, किनभने आइडी फोर युमा पुऱ्याउनु पर्यो, सबैजनाको सपोर्ट चाहिने हुन्छ आइडी फोर युमा जानको लागि।
Thank you.
र हजुरले ट्याप ट्याप गरिदिनु, सेयर गरिदिनु भयो भने पक्कै पनि फेरि पनि जोडिन्छ कि हामी आज हामी कति भयो, 5 घन्टा बसेको, 5 घन्टा 7 मिनट बसेको छौँ। थोपा थोपा मिलेर समुद्र बन्छ। आज हामीले पैसा, ल हेर्नुहोस् है, हामीले पैसा उठाएको छौँ। ल हेर्नुहोस्, हामीले होइन कसरी उठाएको छ पैसा होइन, कसैले 500, कसैले 200, कसैले 100 रुपियाँ, कसैले 10,000, कसैले 2000, ल हेर्नुहोस्, कसैले 300 रुपियाँ, हामी यसरी पैसा उठाइरहेको छौँ दाजुभाइ दिदीबहिनीहरू। प्लिज सबैजनाले यदि तपाईँहरू चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने इनबक्समा आइदिनु होला। अनि खाता नम्बर हालिदिन्छु दाजुभाइ दिदीबहिनी, खाता नम्बर हालिदिन्छु, खातामा हालिदिनु होला प्लिज सबैजनाले दाजुभाइ दिदीबहिनी। यस्तो समस्या पर्दैन होइन, कसैले हुँदैन भन्न सकिँदैन।
त्यो त सोच्नै नसकेको कुरा हुन्छ। कसले सोचेको थियो र बच्चा यस्तो हुन्छ, यस्तो ठाउँमा आइपुग्छु भनेर सोचेको थिइनँ,
त्यो सोच है, नसोचेकै भयो दिदी होइन।
सोचेको थिएन। अब कति राम्रो बोल्ने बच्चा अहिले बोल्न सक्दैन, यस्तो छ। कहिले जिन्दगीमा नसोचेको कुरा हुन्छ जीवनमा।
यस्तो के दाजुभाइ दिदीबहिनी, यो कस्तो हुन्छ भने यो ब्रोड चाहिँ तपाईँहरूले यो ब्रोड उठाउने नउठाउने भनेको हजुरहरूले हो। हजुरहरूले यदि यो ब्रोडलाई यति धेरै सेयर गरिदिनु भयो भने, यति धेरै सेयर गरिदिनु भयो भने, कपिलिङ ट्याप ट्याप गरिदिनु भयो भने चाहिँ यो ब्रोड हाम्रो हेर्नु, हाम्रो यो ब्रोड भनेको कमसेकम यहाँ मैले यसरी लाइभ बस्दाखेरि चाहिँ 300, 400, 500 जना पुग्नुपर्छ। 300, 400, 500 जना पुगेपछि यो ब्रोडमा के हुन्छ भने अब धेरैजनामा होइन कोही त आउनुहुन्छ नि त सहयोगीदार त। हाम्रोमा किन सहयोगी धेरै आएन भन्दाखेरि, सहयोग धेरै किन बटुल कलेक्सन गर्न सकेन भन्दाखेरि चाहिँ यो हाम्रो टिमवर्क अलि भएन। अनि यो आइडीबाट चाहिँ तपाईँहरूले धेरै सेयर गरिदिने, ट्याप ट्याप गरिदिनुहुन्छ पपुलरहरू होइन। तपाईँहरूले अब गिफ्ट दिने नै इच्छा हुनुहुन्छ भने thank you zero queen, तपाईँहरूले चाहिँ पपुलर चाहिँ आइडी पपुलर चाहिँ तपाईँहरूले माथि पपुलर चाहिँ गिफ्टिङ दिन सक्नुहुनेछ। र दाजुभाइ दिदीबहिनीहरू नमस्ते नमस्ते। अनि म के भन्न चाहन्छु भने हेर्नुहोस्, यो आइडी भनेको कला र गला भएको यो तपाईँहरूले यो ढोका चाहिँ मैले कतिचोटि भन्न त्यो ढोका उ गर्नु त ल। Thank you. आज हामीलाई हाइएस्ट होइन, हाइएस्ट पैसा हाम्रो दोलखाली च्याङ्बा विनोद ब्रदरले चाहिँ रु 10,000 रुपियाँ चाहिँ सहयोग, मलाई क्युआर सेन्ड गर्नुहोस् त भन्नुभएको छ। रु 10,000 रुपियाँ चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ हाम्रो दोलखाली च्याङ्बा विनोद रुम्बा ब्रदरले। आजको हाइएस्ट पैसा उहाँले दिनुभएको छ। र इनबक्स गरिदिनु, इनबक्समा इनबक्स गरिदिनुहोस् त ब्रदर तपाईँले। नामै हजुरको खगेन्द्र दादा, खगेन्द्र दादा इनबक्स तपाईँले चाहिँ इनबक्स गरिदिनुहोस् त खगेन्द्र दादा। इनबक्समा म तपाईँलाई इनबक्समा म इनबक्स गर्छु है। ए ल ल ल, मैले गरेँ, तपाईँले इनबक्स आफूले सकेको सपोर्ट गरिदिनु होला। ल खगेन्द्र दादा मैले पठाएको छु तपाईँलाई, मैले इनबक्समा ब्याङ्क एकाउन्ट नम्बर अनि क्युआर कोड पनि हजुरलाई कुनबाट सजिलो हुन्छ क्युआर कोड पनि मैले पठाएको छु ब्रदर। क्युआर कोड पनि पठाइदिएको छु। खगेन्द्र दादा मिल्दैन त। ए ल, मैले अरू पनि पठाएको छु दाजुभाइ दिदीबहिनीहरू। दिदी तपाईँको खास होइन भन्न मिल्छ कि मिल्दैन, तपाईँको सम्पत्ति कति थियो, यसो जग्गा जमिनहरू खास कति लाख जतिको चाहिँ तपाईँले सिद्धाउनु भयो होला? अब किनभने अब यति धेरै आयो,
भन्न मिल्छ, किन नमिल्नु, भन्न त मिलिहाल्छ, किन नमिल्नु।
कति कति जति?
अब पहिला सम्पत्तिकै कुरा गर्नुहुन्छ भने पहिला अब कोठा लिएर बस्ने बेलामा मसँग केही पनि थिएन होइन। बिहा गर्दाखेरि मेरो सम्पत्ति पनि थिएन। पछि लास्टमा बुढाको सम्पत्ति टन्नै रहेछ नुवाकोट जिल्लामा। वहाँ गएर बुढाले सबै सम्पत्ति आफ्नो नाममा बनाएर लिएर आउनुभयो। बाबु 11 महिनाको थियो। त्यसपछि राम्रै थियो, केही थिएन, नराम्रो केही भएको थिएन। काम गर्थ्यौँ, कारखाना थियो आफ्नै सिलाइ कारखाना, डल्लुमा कारखाना थियो, सबै थियो, राम्रै थियो।
ए कारखाना थियो? अब
नानी बोर्डिङमा पढ्थे, राम्रै थियो। त्यसपछि बाबु 3 वर्षको हुँदा बाबु ढल्यो, बेहोस भयो। अनि बेहोस हुने ढल्ने यताउति गर्ने भयो। अनि सम्पत्ति त टन्नै थियो, नभएको होइन। हामीलाई अहिले गाउँमा त्यो भए जति हामीले बेचेर काठमाडौँमा घर किनेर बस्न सक्ने क्षमता थियो हाम्रो, नभएको होइन, त्यति थियो। अब अहिले त हामीलाई त अब सम्पत्ति चलाउने नै यस्तो भएपछि त्यो सम्पत्ति हामीलाई कामै छैन। छोरी भने त हुर्काइदिएर पढाइदिनु पाए, राम्रो घर व्यवहार त छोरीहरूको त भइ नै हाल्छ। अब जुन सम्पत्ति चलाएर बस्ने एउटा सम्पत्ति नै यस्तो छ त उसलाई उसैलाई अब सम्पत्ति बेचेर उपचार गरिदियो। उपचार गर्दाखेरि अब बाबु राम्रो भएर राम्रो भयो भने त यस्तो सम्पत्ति त कमाइहाल्छ नि भन्ने हाम्रो धारणा भयो। कारखाना थियो, सबै बेच्यौँ हामीले, किनकि अब बाबु हराउने कहिले कता पुग्ने, कहिले 5 दिनमा, कहिले 2 दिनमा, कहिले 3 दिनमा भेट्ने, छोड्न सकेन दोबाटामा आफ्नो सन्तान। जहाँ गयो त्यहीँ खोजेर लिएर आएर राख्यो। घर गयो, घर गएपछि नि अनि घर बनाइयो, घर थिएन, हामीले घर पनि बनायौँ काठमाडौँ बस्दा बस्दै।
ए उता।
उता गएर घर बनायो। घर बनाएपछि अब बेच्यो, जग्गा थियो बेच्यो, नभएको होइन। यस्तै गरेर मैले पनि अरू मान्छेलाई यस्तै गरेर सहयोग गरेँ मान्छे हो म पनि। तर यो दिन आउँछ, यसरी म यस्तो बोल्न पर्ने दिन आउँछ भन्ने मैले कल्पना पनि नगरेको कुरा हो यो। अहिले अचानक यस्तो भयो। बाबु बिरामी भएको 14 वर्ष भयो।
ए
बाबु बिरामी भएको चाहिँ ठ्याक्कै राम्रोसँग धेरै नै बाबु बिरामी भएको चाहिँ बाबु 3 वर्षको हुँदा 3 पुरा पुरा 4 लाग्दाखेरि बिरामी भएको, ठ्याक्कै 16 वर्ष भयो छोरा बिरामी भएको। यो वैशाख जेठमै हो बिरामी भएको, सुरु भएको यही महिना हो बिरामी सुरु भएको, 16 वर्ष ट्याक्कै भयो बाबु बिरामी।
हुन त अब मान्छेहरूले भन्नुहुन्छ होला छोरो अगाडि लिएर आएर मागेर खाने माध्यम बनाई भनेर भन्नु होला, त्यो होइन। म बिहान बेलुका त म आफै कमाएर नै खान सक्छु, चार हात खुट्टा बलियो छ। तर अलिकति छोराको कारणले मैले काम गर्न सकिनँ, घरबाट बाहिर निस्किनु पाएको छैन काम गर्नलाई।
छोरोले गर्दाखेरि तपाईँले केही काम गर्न सकेन।
छोराले उसलाई त मैले एकछिन आँखा झिमिकै गरेर छोड्न मिल्दैन, मिल्दैन।
छोरालाई अनि छोरालाई के के गरिदिनुपर्छ, कसो गरिदिनु?
उसलाई त अब दिशा आफैले धोइदिनुपर्छ, खाना त खान्छ उसले, नुहाउन सक्दैन। अब उस्तै पऱ्यो ऊ जम्मै लुगा सुगा खोलेर फाल्छ, त्यस्तो नहोस्, लाउने लुगा खोल्छ फाल्छ।
लाउने लुगा
मैले त कति कुरा अब आफ्नो घरको कुरा मैले बाहिर नलिएर आएको, म लिएर आउनु पनि चाहने थिइनँ, किनकि मैले 16 वर्ष भइसक्यो उसलाई स्याहारेर बसेको।
मर्नुभन्दा बौलाउनु बेस भएन।
मान्छेले त नराम्रो भन्छन्, कतिजनाले कति थरी भनेको छन्, म त्यसमा केही मान्दिनँ। मेरो सन्तानको सवाल छ, म आज लाज नमानिकन यसरी मिडियामा आएको छु।
अनि के भयो नानुले, त्यो नानुले के गर्छ अरे तिम्रो दादाले?
स्कुल भर्ना गर्न गएको हुन्थ्यो। अनि त्यही दिनमा अनि
त्यो होइन हुन्छ, स्कुलमा भर्ना गर्यो, आयो, पढ्न जान्छन्, स्कुल जान्छन्, आउँछन्, होमवर्क गर्न राम्रोसँग पाउँदैन, उसलाई कागज मनपर्छ, किताबहरू च्यात्ने हिर्काउने, अब उसले पढ्न दिँदैन, त्यही हो। नानीहरूलाई त त्यस्तै गर्छ, हुन्थ्यो होइन, गर्छ नै।
स्कुल भर्ना गरेर आयो अनि बुकहरू किन्न गएको हुन्छ स्टेसनरीमा, अनि बुकहरू लिएर आयो अनि राख्यो।
लिएर आयो, उसले च्यातेर
झन् उसले नदेख्ने ठाउँमा कहाँ होला भनेर त्यहीँ लगेर आयो, झन् त्यहीँ गएर धुलो पारेर च्यातिदिन्थ्यो बुकहरू पनि, अनि पढ्न पनि पाउँदैन थियो।
च्यात्छ, थियो होइन के गर्थ्यो होइन, गर्छ नै,
अनि बहिनी पनि, अनि बहिनीलाई पनि कतिचोटि घाइते बनाइदिएको थियो। बहिनी
बनाउँछ। अब के भन्ने, उसलाई थाहा छैन कसलाई के गर्नुपर्छ भन्ने।
एकचोटि पेटमा टेक्दिएर, खै त्यही कारणले हो कि अरूले नै हो, पेटमा बेसरी टेक्दा थियो, बहिनी रुन पनि सकेको थिएन राम्रोसँगले। अनि त्यही हुँदा हुँदै पेट दुख्यो भन्दा भन्दै 2-3 दिन त्यत्तिकै बसेको, आन्द्रा टाँसिएर एक महिना जति नै भर्ना गरिराख्नु परेको थियो हस्पिटलमा।
जस उसले
त्यो आछी पनि आमाले नै दिदिने।
हजुर उसको त मैले गर्ने सबै,
दिसा पिसाब गर्नु पऱ्यो भने नि
अनि पिसाब त नि ठाउँ उसमै बस्ने ठाउँमै गर्छ कि
अब ओछ्यानमै गर्छ कहिले त, अब नथाहा पाउने गऱ्यो भने ओछ्यानमा
होइन, उसलाई अलिकति उ गर्नु के अलिकति भनिदिनु पर्छ होइन भने यहीँ बाटो के उ यस्तै उसमा प्यासेजमा पनि गरिदिन्छ कहिले।
भन?
अनि कतिचोटि
घरबेटीले देख्यो भने त
एउटा त तपाईँको त गोठालो नै चाहिँदो रहेछ त।
कतिचोटि गरिदिइसकेको
त्यही त। अनि म बाहिर निस्किनु पाउँदिनँ, म त घरको घरै हो, उसको एकजना त उसको लागि चाहिन्छ नै, कतिखेर के गर्छ थाहा छैन। त्यही भएर अलिकति राम्रो गरेर उपचार गर्न पाए केही सुधार आउँथ्यो भन्ने आश चाहिँ धेरै ठुलो आश भएर आश लागेको थियो, धेरै राम्रो भएर उसको ठाउँमा अरू त केही गर्नु नसके नि किन
सबैजना सेयर गरिदिनुहोस् त दाजुभाइ दिदीबहिनीहरू, सेयर गरिदिनुहोस् त, एकचोटि मजाले सेयर गरिदिनुहोस् दाजुभाइ दिदीबहिनी प्लिज।
ऊ घरमा छोडेर हिँड्यो भने आउँदाखेरि केही बाँकी रहँदैन, सबै फालिदिनु।
कस्तो है फालिदिने
अस्ति झन्डै ग्यास पड्काइदियो है, सबै फाल्यो।
त्यो रेगुलेटर जोडेको सिलिन्डरै मुनि फाल्दै त्यो ग्यास स्यास सबै मुनि आइपुग्यो।
अस्ति ग्यास है टर्पिन छ तपाईँसँग।
खै त
खै बहिनीले लिइरहेको थियो,
ल हामीलाई यसै गरी एकजना ब्रदरले चाहिँ हामीलाई रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो चाहिँ खगेन्द्र ब्रदर हाल कहाँ हुनुहुन्छ होला होइन, म सोध्छु हाल कहाँबाट हुनुहुन्छ? बिरामी चाहिँ को?
बिरामी मेरो छोरा,
बिरामी छोरा हो,
बिरामी मेरो छोरा हो।
बिरामी चाहिँ उहाँको छोरा हुनुहुन्छ अनि बिजोको अवस्थामा हुनुहुन्छ मलेसिया है। खगेन्द्र ब्रदर हुनुहुन्छ मलेसिया, हाल मलेसियाबाट 1500 रुपियाँ पैसा हालिदिनु भएको छ। Thank you brother.
अनि तपाईँले चाहिँ अहिले भर्खर खगेन्द्र ब्रदर मलेसियाबाट चाहिँ तपाईँलाई लु 1500 पैसा दिनुभएको छ, के भन्नुहुन्छ दिदी उहाँलाई?
धेरै धेरै धन्यवाद तपाईँलाई, मेरो बाबुको लागि सहयोग गरिदिनु भएको। तपाईँहरूको सानो सहयोगले उसले राम्रो भएर भोलि उपचार राम्रो गरेर राम्रो भएर आयो भने यस्तै गरी सहयोग गर्ने बनाउनु मन छ छोरालाई। तपाईँलाई धेरै धन्यवाद।
अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त?
म चौमतीमा छु, चौमती भन्ने ठाउँमा चाहिँ रुम छ, बस्छु, यहीँ बस्छु म अहिले। यहाँ राखेर चाहिँ बाबुको उपचार गरिरहेको छु।
यदि तपाईँहरू उहाँको छोरालाई हस्पिटल लगेर एकचोटि एमआरआई गर्नको लागि होइन, उहाँको छोरालाई उपचार एकचोटि फर्स्ट स्टेप पैसा नभएर उहाँको छोरालाई हस्पिटलमा लाने जमर्को भएको छैन। यदि तपाईँहरूले चाहिँ खर्चहरू जुटाएर त्यो परिवारको लागि चाहिँ उहाँको छोरालाई हस्पिटल लान पायो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। अब यहाँ 83 जना हुनुहुन्छ होइन दाजुभाइ दिदीबहिनी, 83 जनाले हजुरहरूले एकजनाले पनि होइन 100-100 रुपियाँ पनि पैसा हालिदिनु भयो भने केही चाहिँ बिग्रिँदैन कि। अब 83 जनाले तपाईँको 100-100 रुपियाँ होइन, हामीसँग त 100-100 रुपियाँ पैसा त नभएको होइन, कामना छ। Thank you Khagendra दादा, thank you Khagendra brother, धेरै धेरै धन्यवाद है। हजुरले धेरै सहयोग गरिदिनु भएको छन्, हाम्रो लागि धेरै हो। तपाईँले 1500 आफ्नो परिवारको भोको पेट काटेर आफ्नो परिवारलाई।